कहिले चाँडै पनि आउन सक्छु, कहिले पछाडि पनि आउन सक्छु।
सुदूरपश्चिम रोयल्सको पहिलो हार जारी। एनपिएलमा चितवन राइनोजले दिएको 165 रनको लक्ष्य पुर्याउन नसक्दा सुदूरपश्चिम रोयल्सले एनपिएलमा आफ्नो पहिलो हार दर्ता गरेको छ।
सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामीले प्लान गऱ्यौँ र यति स्कोरसम्म जान्छौँ हामी भनेर 150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। त्यस्तो खासै गाह्रो त छैन, जसलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेछन्। अब जसलाई खेलाए पनि त्यही हो, अब इन the end अब म्याचमा कसले राम्रो गर्छ भन्ने।
दर्शकबिनहरू, सुदूरपश्चिम रोयल्सले एनपिएलको टाइटल उचाल्नका लागि अझै कति म्याच जित्नु पर्ला र सुदूरपश्चिमका टाइगर भनी चिनिएका दिपेन्द्र सिंह एडीले आफ्नो टिमलाई एनपिएलमा पोइन्ट्स टेबलमा कतिमा पुर्याएका छन्? दर्शकबिनहरू, तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे, दिपेन्द्र सिंह एडीको कप्तानीमा सुदूरपश्चिम रोयल्सले 6 पोइन्ट प्राप्त गरेको छ। अहिलेसम्म एनपिएलको तालिकामा जनकपुर बोल्ट्सले 4 खेलमा 4वटा जित निकाल्दै 8 पोइन्ट प्राप्त गरेको छ। त्यसैगरी सुदूरपश्चिम रोयल्सले अहिलेसम्म 4 खेलमा 3 जित र आज 1 हार बेहोर्यो। अब यसै बुधबार प्रतियोगिताको सबैभन्दा बलियो टोली जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बिहान 9 बजेर 15 मिनट भिड्नेछन्। अब सुदूरपश्चिम रोयल्सले एनपिएलको टाइटल जित्नका लागि अथवा फाइनलमा पुग्नका लागि भए पनि दुई खेल लगातार जित्नुपर्ने हुन्छ। के अब सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्स जस्तो बलियो प्रतिद्वन्दीलाई हराउन सक्ला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै एनपिएलका यस्तै अपडेटको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, हस्त धन्यवाद।